नेपाली कांग्रेस, एमाले र माओवादी जस्ता परम्परागत ठूला दलका उम्मेद्वारलाई पराजित गर्दै स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाह 61,767 मतसहित नगर प्रमुख बने। त्यो बेला बालेनलाई हेर्ने आम जनताको दृष्टिकोण उत्साह र अपेक्षाले भरिएको थियो। तर आज 2079देखि 82 सम्मको यात्रा हेऱ्यो भने बालेन अब त्यही पुरानो लोकप्रिय नेतृत्व होइन, बरु एक्लिएको पात्र बन्दै गएका छन्। सुरुवातमा एमालेकी उपमेयर सुनिता डङ्गोल र विभिन्न पार्टीका वडाध्यक्षहरूले बालेनलाई साथ दिए। कार्यपालिकामा काङ्ग्रेसको बहुमत भए पनि निर्णय प्रक्रियामा मिलेमतो देखिन्थ्यो। बालेन र सुनिताको ट्युनिङ यति मिलेको थियो कि केहीले उनीहरू नयाँ राजनीतिक पार्टी गठन गर्ने सम्भावना समेत चर्चा गर्न थालेका थिए। तर त्यो मिलनको चित्र अहिले विखण्डित भइसकेको छ। टुकुचा उत्खननदेखि काठमाडौँ टावर प्रकरणसम्म बालेनको एकल निर्णय शैलीले कार्यपालिकाभित्रको सहकार्य चकमन्न भयो। सबैभन्दा पहिले वडाध्यक्षहरूले बालेनको निर्णयको खुला विरोध गर्न थाले। वडाध्यक्षहरूले बालेनको एकल निर्णय शैली, संवादको अभाव र कार्यान्वयनको ढिलाइप्रति असन्तुष्टि जनाउँदै महानगरभित्रै विरोध प्रदर्शन थाले। काठमाडौँ टावरको नक्सा 12 तलाको पास गर्नुपर्नेमा 19 तलाको गरेको भन्दै प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईमाथि बालेनले कारबाहीको सिफारिस गर्दा महानगरका प्रवक्ता समेत रहेका नवीन मानन्धरले साथ दिएका थिए। काङ्ग्रेसबाट निर्वाचित भएका मानन्धरले बालेनलाई विगतदेखि नै साथ दिँदै आएका थिए। तर 3 महिनासम्म पनि अर्को प्रमुख प्रशासकीय अधिकृत बालेनले ल्याउन नसकेको र महानगरका कर्मचारीको तलबदेखि विकास निर्माणमा सम्पूर्ण काम रोकिएपछि मानन्धरसहित काङ्ग्रेसका वडाध्यक्षले समेत साथ छाडे। महानगरका प्रवक्ता नवीन मानन्धरका अनुसार प्रमुख प्रशासकीय अधिकृतको अधिकारभित्र आर्थिक कार्यभार पनि पर्ने भएकाले आर्थिक अधिकारभित्र रहेर जुन पूर्वाधारको काम भएको थियो ती ठेकेदार र मजदुरले पैसा नपाएको र यो भयावह स्थिति हुँदा पनि नेतृत्व सहज नभएको पाइयो। त्यसैले मूल निष्कर्ष भनेको दोषीमाथि कारबाही हुनुपर्ने र दोषी नखोजी निर्दोषलाई दोषी बनाएर समस्या अझ बल्झाउनु हुन्न भनेर प्रशासकीय अधिकृतलाई कार्यालय प्रवेश गराइएको उनको भनाइ छ।
को कहाँबाट आएको भन्दा पनि को कसको जिम्मेवारी भन्ने कुराहरू आउँछ। जिम्मेवारी अनुसार काम गरेको गरेन भन्ने आउँछ, जिम्मेवारी बोध गरेको गरेन भन्ने कुराहरू आउँछ। र हालसालको चाहिँ जुन चाहिँ अहिले काठमाडौँ महानगरपालिकाको जुन चाहिँ एउटा इस्यु बन्यो प्रमुख प्रशासकीय अधिकृत, र त्यो प्रमुख प्रशासकीय अधिकृत नभएको कारणले गर्दाखेरि काठमाडौँ महानगरपालिकामा कस्ता कस्ता अब्स्ट्याकलहरू आयो, कस्ता कस्ता अप्ठ्यारो आयो, जसको कारणले गर्दाखेरि काठमाडौँ महानगरपालिकाले जुन राम्रो कुरा भन्नको लागि पनि अगाडि बढाउनको लागि चाहिँ अवरोध भयो कि भएन भन्ने कुरा यतातिरको कुरा हो क्या। र प्रमुख प्रशासकीय अधिकृत चाहिँ नभएको अवस्थाको कारणले गर्दाखेरि हामीले गर्न खोजिएका चाहिँ यो ज्यालादारी मजदुरहरूको र चाहिँ काठमाडौँ महानगरपालिकाका चाहिँ स्थायी कर्मचारी, अस्थायी कर्मचारी, नगर प्रहरीहरू यी आदि इत्यादिले चाहिँ तलबैविहीन भएको अवस्था र शिक्षकहरूले चाहिँ तलब नपाएको अवस्था र चाहिँ जुन हामीले चाहिँ नगर परिषदबाट चाहिँ निर्णय गरेका चाहिँ योजनाहरू, त्यो योजनाहरू चाहिँ कार्यान्वयन नभएको अवस्था, यी सबै कारणले गर्दाखेरि मूल पात्र को रह्यो त भन्दाखेरि त्यहाँ प्रमुख प्रशासकीय अधिकृत नै रह्यो।
चैत 21 गते गुरागाईलाई जबरजस्ती कार्यालय प्रवेश गराइयो। नगर प्रहरीको प्रतिरोध पार गर्दै यही घटनाले बालेन र सुनिता बीचको दूरीलाई खुलेर देखायो। उपमेयर डङ्गोल नेतृत्वमा नै कार्यालय प्रवेश गराउने अभियान भयो। सधैँ बालेनको साथ दिने डङ्गोल अब खुलेरै आलोचक बनेकी छिन्। बालेनको अनुपस्थितिमा महानगरमा प्रवेश गराएपछि मेयर उपमेयर बीच विवाद सतहमा आएको हो। अब बालेनको वरिपरि न उपमेयर छिन् न कार्यपालिकाका सदस्यहरू, कर्मचारी पनि असन्तुष्ट छन्। तलब नपाएको, धम्कीको सामना गर्नु परेको, अपमानित भएको भन्दै कर्मचारी सङ्गठनहरू खुलेर बालेन विरुद्ध उत्रिएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सज्जन चापागाईका साथमा गोरख राउत, काठमाडौँ।